मेरो देशमा यो इतिहास छापिएको चाहिँ कुनै देशको पनि यो परिवार नै झप्प भएर नारायणहिटीलाई रेस्टुरेन्टमा परिणत गरेको कुनै पनि देश छैन। नारायणहिटी दरबार अहिले रेस्टुरेन्टमा सङ्ग्रहालयमा हुने भनेको हाम्रो देशमा।
अर्को कुरो यहाँनिर
अहिले पनि पहाडको कतिपय एरियामा जानुहुन्छ भने मैले हजुरलाई होइन भनेर डाइरेक्ट यस नो क्वेसनमा आन्सर दिएँ, किनभने महिलाको कोटामा महिला कोही पढेको छैनन्। ल मानौँ 40को पूर्णाङ्कमा उसले 39 ल्याउला, कोटा त महिलाको हो नि त, उसैको लागि आरक्षक हो भने त मेरो सिटमा मलाई नै दिएको हो भने हजुरले आएर बस्न मिलेन नि त। दलितको कोठा भनेको हुन्छ बाहुन बसेको हुन्छ, किन भन्दाखेरि यसो कोही डाटो बाटो गएर बुझ्न गयो भने पनि नोटिफिकेसन निकालिदिएको हुन्छ कि ए यहाँ चाहिँ यो व्यक्ति चाहिँ नआएको कारणले अपाङ्गको भनेर राम्रो मान्छेले खाएको हुन्छ। राजाको त राजाले त एउटा राजाले खाएको थियो, अहिले त यहाँ हजारौँ राजा ठाउँ ठाउँमा राजा छन् भने ठाउँ ठाउँमा राजा, कति राजालाई मान्ने हो त? कति राजाको नाम कन्ठाउँछ? मेरो प्रदेशको कति जनप्रतिनिधि मलाई थाहै छैन, केन्द्रको त के हुने, पहिला त एकै राजा थियो, तर अहिले त सबै राजा भए क्या। पढ्ने, विदेशतिर जाने, भाँडा धस्ने, पैसा कमाउने, आफ्नो घरबास बनाउने, अनि त्यसपछि हामीले काठमाडौँमा ठुला ठुला बिल्डिङ अरूले लगाइदिएका हुन्छन्, नेताले भाषण गर्ने बेला लु अहिले पहिलेको भन्दा विकास भयो भनेर भने यसलाई विकास भनिन्छ? कुन चाहिँ पार्टीको मान्छे त माथिबाट एमाले एमाले भनेको वाला कुर्सी पाउने बित्तिकै काङ्ग्रेससँग मिलिसकेको हुन्छ। क्रान्ति पुँजीवाद र अर्थवाद भन्ने त लिलिन मार्क्सवादको त कुरै रहेन नि। माओवादी भनेको ठेट क्रान्तिकारी र लिलिनवाद के अरे मार्क्सवादबाट आएको, कांग्रेस भनेको के अरे पुँजीवादबाट आएको हो भने तिनीहरू त मिल्छन्, यस्ता भाइ त यसरी मिल्छन् भने यहाँ कुर्सी खानका लागि मिलेका हुन्। तिनीहरूको विचार र तिनीहरूको सिद्धान्त मिलेको हो त। जस्तो पत्रकारितामा हुम्मिनु भएको थियो, जस्तो उहाँले चाहिँ रात दिन नभनेर जति जनताको लोकप्रिय हुनुभएको थियो, जति त्यो राम्रो छाप राख्नु भएको थियो, त्यस्तै राजनीतिमा गयो भने त एकदम राम्रो। यहाँ अहिले पासपोर्ट लिने के अरे नियम चाहिँ चेन्ज भएको रहेछ। त्रिपुरेश्वरमा चेन्ज भएको त थाहा छैन, त्यहाँको नियम कानुन कति चेन्ज भएको छ कसैलाई थाहा छ त? हामीलाई चाहिँ जुनसुकैमा चाहिँ जस्तो बोलीले सोद्धा पनि हामीले सबै कुरा भन्नुपर्ने हुन्छ। तर सरकारी कर्मचारीको यस्तो रुटली व्यवहार किन हुन्छ? तपाईँलाई मात्रै टाइम छ, तपाईँलाई मात्रै हामीले बुझाउने, त्यहीँ गएर बुझ्नुहोस् न। जिल्लामा हो कि प्रदेशमा हो कि केन्द्रमा हो कि त्यहीँ गएर बुझ भन्दा अलिकति भन्नु पर्दैन? यो कोठामा गएर तपाईँले यस्तो इन्फर्मेसन पाउनुहुन्छ, त्यहाँ जानुहोस् भने त उसले गाइडलाइन पाउँछ नि त। कांग्रेस होस्, एमाले होस्, कोही राप्रपा होस्, कोही स्वतन्त्र पार्टी होस्, जो पार्टी भए पनि मतलब भएन। तर ती पार्टीहरू चेन्ज गर्दै 5 वर्ष शासन गर्नका लागि आउनेहरू, म देशको लागि यो गर्छु भनेर शपथ खानेहरू त्यो कुर्सीमा बस्दाखेरि ती ढड्डा कहाँ छन् त? पल्टाउनु परेन? ती ढड्डा पल्टाउनु पर्यो त। खै त मदन भण्डारीको केस कहाँ पुग्यो? विद्यादेवीले के गरिन् त? विद्यादेवी भण्डारी त क्रान्तिकारीमा हुम्किएको व्यक्ति होइन नि त। मदन भण्डारीले गर्दा यहाँको जनताले दया गरेर राखेको व्यक्ति हो। हामीले त प्रचण्डको लागि, बाबुरामको लागि, केपी ओलीको लागि, अनि माधवको लागि, देउबाको लागि लिएको रहेछौँ त। तिनीहरूकै आसेपासे छन् त। छोरी पनि तिनकै, बुहारी पनि तिनकै, अनि छोरा पनि तिनकै, भतिजा पनि तिनकै, अझ मामापट्टिका छन् कि काकापट्टिका छन् कि केही नभए चाहिँ पिउन पनि तिनकै मान्छे।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना यस्तो अतिथि उपस्थित भइसक्नु भएको छ जसको नाम सीता कुमारी नेपाली छ भने उहाँ डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिकामा उहाँको जन्म भएको थियो भने कर्मथलो उहाँले कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 6 मा अहिले उहाँ आफ्नो कर्मथलो बनाएर बस्नुभएको छ र उहाँले विगत लामो समयसम्म जीवनलाई एउटा सङ्घर्षमय बनाएर अगाडि बढिराख्नु भएको छ भने पेसाले उहाँ नर्स पनि हुनुहुन्छ। तर उहाँ देश र जनतालाई नजिकबाट चिनेर देश नै सर्वश्रेष्ठ हो भन्ने मान्यताको साथ उहाँ अगाडि बढेको एउटा नेपालको एकजना एकदमै सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चेली पनि हुनुहुन्छ। सीताजी, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद हजुरलाई।
तपाईँको दिनचर्या कसरी बितिरहेको छ अलिकति मलाई तपाईँको विस्तृत जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ सीता कुमारी नेपाली। मेरो जन्म भूमि चाहिँ डोटी हो, दिपाल सिक्का नगरपालिकामा हो। अनि म चाहिँ कञ्चनपुरमा चाहिँ मेरो कर्मभूमि हो। म चाहिँ नर्सिङ, पेसाले नर्सिङ हो। अहिले म बैलपाटा हस्पिटलको कम्युनिटी हेल्थ नर्समा चाहिँ काम गर्दैछु अहिले।
तपाईँ बालबाला हुनुहुन्छ या चाहिँ तपाईँलाई करारमा राखिएको थियो, के छ?
त्यो चाहिँ एउटा विदेशीले चलाएको संस्था हो, न्याय हेल्थ नेपाल भन्छ। अनि अहिले चाहिँ अब विदेशीहरूले यत्रो लामो 12-13 वर्षदेखि हेर्दै आएको संस्थालाई चाहिँ अहिले नेपाल सरकारले चाहिँ हेरेको छ। यो कोरोना पछि चाहिँ हाम्रो अब सधैँभरि विदेशले कति हेर्ने भन्ने पनि हुन्छ। अनि अहिले चाहिँ नेपाल सरकारसँग सहकार्य भएर चाहिँ बैलपाटा हस्पिटल चाहिँ सञ्चालनमा छ। त्यसको चाहिँ कम्युनिटी हेल्थ नर्समा चाहिँ म पनि।
तपाईँ अहिले ती कार्यरत हुनुहुन्छ या के छ अहिले?
हजुर हजुर, अहिले म त्यही काम गर्दैछु।
नेपालमा नर्सिङ पेसा अपनाउने तपाईँ जस्ता आम चेलीहरू खासै यसबाट सेटिस्फाइज भएको हामीले देखेका छैनौँ, उहाँहरू खुसी भएको देखेका छैनौँ।
हजुर सर। हजुर
तपाईँहरूले यति धेरै मेहनत गरेर सङ्घर्ष गरेर एउटा नर्स बनेर एउटा चाहिँ दुखी पीडितहरूलाई सेवा गर्न अहोरात्र खट्नुहुन्छ।
हजुर।
तपाईँ कतिको खुसी हुनुहुन्छ यो पेसाबाट?
अब यस्तो हो, हाम्रो चाहिँ जति अब नर्स भनेको चाहिँ एउटा हजुरले नै भन्नुभयो एउटा सेवा हो सबैभन्दा। हामीले चाहिँ यहाँ धनीदेखि गरिबसम्म अनि पीडितदेखि अलि राम्रोसम्म सबैलाई चाहिँ हामीले सेवा गर्न मिल्छौँ। मलाई चाहिँ अझ जति जति म कम्युनिटीतिर जान्छु, गाउँघरतिर जान्छु, त्यहाँको रहनसहन, त्यहाँको साँच्चै हामीले सेवा चाहिँ कस्तो व्यक्तिलाई दिनुपर्ने रहेछ त साँच्चै। अब हाम्रो यतातिर कस्तो छ भने काठमाडौँतिर अलिकति फेसिलिटी भएको ठाउँतिर त बिरामी भए पनि थाहा हुँदैन, तर त्यो भित्रतिर जाँदाखेरि जस्तो डोटी, अछाम, बझाङ, बाजुरा भन्ने दार्चुला, अनि यतातिर जाँदाखेरि चाहिँ त्यहाँको जनताले चाहिँ कतिको दुःख भोगिरहेका छन्, कस्तो बिरामीसम्म चाहिँ के अरे सहेर बसिरहेका छन् भनेर हामीले चाहिँ मैले नजिकबाट केलाएको चाहिँ उहाँलाई चाहिँ साँच्चै मैले सेवा गर्दाखेरि चाहिँ म एकदम खुसी लाग्छ। अनि अर्कोतर्फ चाहिँ दुखी लाग्ने भनेको कुरा के हो भने हामीले जति लगानी गरेर हामी पढ्छौँ, जति दुःख गरेर हामीले पढ्छौँ, जस्तो हामीले पेसा लिएका छौँ, अनि त्यो पेसा हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब जति म त अहिले करारमा छु, अनि करारमा नहुनेहरू पनि अब प्राइभेट हस्पिटलमा पनि यत्रो 8-10 लाख रुपियाँ लगाएर पढेर नर्सिङ पास गरेर अनि अहिले लाइसेन्स निकालेर पनि अब अलिकति पैसा भएको फ्यामिलीहरूबाट त अस्ट्रेलिया, अमेरिका अहिले नर्सिङको लागि राम्रै छ, सबै बाहिरतिर जान्छन्।
हो हो
तर अलिक मिडियम साइडको या घर जमिन धितो राखेर नै अब एउटा पेसा लिउँ न त भनेर छोराछोरीको इच्छा चाहना पुरा गर्नकै लागि घर जमिन धितो राखेर पनि बुवा आमाले त पढाएको हुन्छ। तर अहिले उहाँहरूले आएर चाहिँ 7,000मा भोलिन्टियर, फेरि हस्पिटलमा जाँदाखेरि भोलिन्टियर।
हो, यो नै छ एउटा एकदमै अहिले कहाली लाग्दो एउटा चाहिँ जुन एउटा यो समयमा चाहिँ तपाईँहरूको पेसालाई चाहिँ एउटा चाहिँ ती व्यक्तिहरूले फाइदा तपाईँहरूबाट लिएको मात्र देखिन्छ।
हजुर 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 हजुर। अनि त्यो भएकोले 8,000मा 7,000मा काठमाडौँको ठाउँमा 8,000 7,000 एउटा महिनाभरि काम गरेर गर्दा त्यसले आफ्नो परिवारलाई हेर्छ कि आफ्नो गाडी भाडा गर्छ कि रुमको तिर्छ कि, लाखौँ रुपियाँ छ।
एउटा डक्टरको हेर्नु भने लाखौँ रुपियाँ कमाउने, त्यही डक्टरलाई चाहिँ पूर्ण रूपमा तपाईँहरूलाई साथ दिएको हुन्छ, त्यो हस्पिटललाई पूर्ण रूपमा साथ दिएको हुन्छ, तर तपाईँहरूको लागि चाहिँ आवाज बन्ने व्यक्ति आजसम्म जन्मेको चाहिँ छैन।
हजुर, साथ दिएको हुन्छ। हजुर, छैन। हाम्रो लागि चाहिँ खास गरेर के अरे आवाज उठाउने चाहिँ संस्थाले हो के, एनआइसीले हो अनि एनएनसीले हो, जहाँबाट हामीले लाइसेन्सहरू पाउँछौँ होइन, अनि के अरे नानले हो। तर त्यसले चाहिँ हाम्रो जति नर्सहरू हामी चाहिँ त्यहाँ दर्ता भएको छौँ, दर्ता भए पनि हामीले लाइसेन्स पनि लिएको छौँ, तर त्यो गर्दा हामीले व्यवस्थित सरकारले व्यवस्था गर्ने हो नि त कि त अब यति जति हाम्रो
हो, किनभने सरकारी जागिर खाने मान्छेको एउटा उसको तलब तोकिएको छ, त्यस पछाडि वर्षै पछिको तपाईँलाई बजेट भाषणमा 15% देखि 25% बढाइएको छ।
हजुर तलब तोकिएको छ। हजुर, अनि अब त्यो गर्नाले चाहिँ यहाँ कस्तो छ भने स्वास्थ्य नबढेकोले पनि हस्पिटल राखिदिने चलन छ। पैसा हुनुपर्छ, टेन्डरमै बोलिदिन्छ, ल मैले हस्पिटल लाग्यो भनेर त्यहाँ डक्टर बोलाइदिनुहुन्छ, 8,000 दिनुहुन्छ, नर्सलाई राखिदिन्छ। बिचरा 12-13 लाख रुपियाँ खर्च गरेर एउटा नर्स पढ्दाखेरि त उसले बाध्यताले भए पनि 8,000 ऊ घरमा गएर अब घाँस दाउरा काटेर ऊ बस्न पनि सक्दैन, घरि चुलो चौको गरेर बस्न पनि सक्दैन। उसले काम गर्न खोज्छ, सेवा गर्न खोज्छ, अनि धेरै वर्ष काम गरेन भनेर बिर्सिएर जाने, फेरि चुलो चौकीतिर लाग्ने डर पनि हुन्छ। अब किनभने हाम्रो त एकदमै प्र्याक्टिकल पनि हो नि त, हामीले कसरी इन्जेक्सन लाउँछ, कुन मेडिसिन, सबै कुरा रोगहरू चेन्ज, अहिले कोरोना आयो, अस्ति मङ्की, पहिला कोरोना आयो, अहिले मङ्की पक्स आएको छ, कहिले इबोला आइदिन्छ, कहिले स्वाइन फ्लू आइदिन्छ, यो बारेमा डिजिज जाँदाखेरि सबै कुरा चाहिँ डायग्नोसिस नै फरक हुन्छ नि त।
हो।
त्यो गर्दाखेरि चाहिँ अब हामीले जस्तो तरिकाले चाहिँ हामीले सेवा गर्छौँ भनेर हामी रात दिन खट्यौँ, हामीले सबैभन्दा टर्चर पाउने पेसा भनेको मैले भोगेको चाहिँ नर्स हो। किनभने हामीले त्यहाँ बिरामीको पनि तनाव हामीलाई छुट्टै हुन्छ, आफूले केयर गरेको बिरामी चाहिँ कस्तो अवस्थामा होला के होला भनेर परिवारले पनि छुट्टै लिएको हुन्छ, हामीलाई पनि त्यत्रै तनाव हुन्छ। अनि अर्को भनेको संस्थाको पनि तनाव हुन्छ, हस्पिटलले के भन्ला भन्ने आफ्नो ड्युटी आवरभित्र पनि हुन्छ। अर्को चाहिँ कतिपय भिजिटर त अब बिरामी हेर्ने कुरोहरू यस्तो आइदिनु हुन्छ कि उहाँले नबुझेरै गाली गरिदिने हुन्छ। त्यो गाली गर्दाखेरि पनि एउटा सेतो कोट लगाएर हामीलाई डक्टरकोमा नर्सकोमा पुगाउने बित्तिकै हाम्रो ज्यान जोग्छ भनेर साइकोलोजी पनि बिरामीको मेन्टालिटी त्यस्तो हुन्छ।
भनेपछि त्यस्तो अवस्थामा हामीले भिजिटरलाई उहाँले त नबुझेर कराउनु भयो, हामीले पनि कराइदियो भने त्यहाँ विवाद मात्रै हुन्छ। हामीले चाहिँ कतिपय अवस्था उहाँहरूले धेरै कराउँदा पनि, गाली गर्दा पनि, मुख छाड्दा पनि सुनेर बस्नुपर्ने स्थिति पनि छ। अनि त्यो के का लागि भन्दाखेरि त्यो एउटा त हामी सेटिस्फाई त्यो सेवाको लागि मात्रै हो नि त। 8,000 पैसा, 8,000 पैसा भन्दा त यहाँ जुत्ता पालिस गर्ने मान्छेले दिनकै कति कमाइरहेको हुन्छ। तर त्यो पेसाले यति खर्च गर्यो भनेर अहिले धेरै जसो नर्सहरू चाहिँ स्ट्रेसमा छन्। अनि बाहिरतिर जाने भनेको त्यो आफ्नो देशको लागि पढेर आफ्नो देशमा छैन, बाहिरतिर जाँदैछौँ हामी।
यता नेपालको अवस्था हेर्ने हो भने प्राइभेटले पैसा लुटेको लुटै छ भन्छ,
हजुर
नर्सलाई दिनुपर्ने सेवा सुविधा दिन पनि उनीहरू पछाडि पर्छन्।
हजुर हजुर
समस्या यहाँनिर छ। यो समस्याको बुलन्द आवाज नेपाल सरकार हुनुपर्छ भन्ने तपाईँको मान्यता, तपाईँको भनाइ
हजुर मेरो हजुर, किनभने चाहिँ हामी एउटा यस्तो पेसा हो, सेवा गर्ने पनि पेसा हो। अब अस्ट्रेलियाले त्यत्रो नर्स मगाउँदैछ, बेलायतले मगाउँदैछ, अनि अस्ति इजरायलले मगायो, युकेले मगायो, दुबईले मगाउँछ भने नेपालका नर्सहरूले अन्य देशमा गएर पनि सेवा दिन सक्ने क्यापाबिलिटीको त यहीँ जनशक्ति रहेछ नि त। भनेपछि हामीले त यहाँ त नेपाली त बुझिन्छ, अरू देशमा जाँदा त इङ्ग्लिस बोल्नुपर्ने हुन्छ, त्यत्रो लगानी पनि चाहिन्छ। अनि अन्तर्राष्ट्रिय एउटा नर्स भन्नु न, यहाँबाट अस्ट्रेलिया गयो भने, अमेरिका गयो भने, अरू क्यानाडा गयो भने त अन्तर्राष्ट्रिय नै हो। त्यहाँ सेवा दिन सक्ने नर्सले नेपालमा नदिन सक्ने त होइन नि। यहाँ भोलिन्टियरमा किन राख्ने, यहाँ हामीलाई किन शोषण गर्ने?
हो।
नर्स पेसा भन्ने बित्तिकै 8,000मा हुन्छ, 7,000मा हुन्छ। कहिले कहिले त बिरामीको यस्तो अवस्था हुन्छ कि भिजिटरले दिशा गरेको सफा गरिदिँदैन, डाइपर चेन्ज गरिदिँदैन, तपाईँहरूको काम हो भनेर हेपिदिन्छ। भन्दाखेरि त्यति बेला कति पीडा हुन्छ होला। अनि उहाँहरूलाई चाहिँ हामीले बार्गेनिङ गरिरहनु पर्ने, उहाँसँग विवाद गरिरहनु पर्ने पनि एउटा मन हुँदैन। किनभने हामीले यसरी बुझेको हुन्छ कि आफ्नै बिरामीलाई लिएर आएको छ, उसको जिन्दगीको सवाल छ, आफै स्ट्रेसमा छ भने हामीले चाहिँ किन फेरि स्ट्रेस थपिदिने त भनेर चाहिँ हामी सेवाको भावतिर लागेको हुन्छ। नेपाल सरकारले बुझ्नु पर्दैन कि त भने यहाँ 20,000 नर्स एक वर्षमा उत्पादन हुन्छ, 2 लाखभन्दा बढी नर्स उत्पादन हुन्छ। यहाँ सिटिबिटीकै कलेज हेर्ने हो भने 200भन्दा बढी माथि छ, अरू केयुको टियुको अरू अरू फरक होला। अनि भनेपछि त्यो एउटा कलेजमा वर्षको चाहिँ 80 जना, 40 जना स्कलरसिप, 40 जना चाहिँ पेमेन्ट भनेर खुलेको हुँदो रहेछ। कतिपय कलेजले नपाउला स्कलरसिप, त्यो पेमेन्ट गरेर पढ्ने पनि एउटा कलेजबाट 40 जना भनेपछि 200 एउटा कलेजबाट, मैले सिटिबिटीको मात्रै कुरा गरेको, अनि केयुबाट टियुबाट कति होला, बिएन बिएससी कति होला। अनि त्यो गर्नाले चाहिँ अब उत्पादन चाहिँ त्यत्रो हुने, 2 लाखको हुने, तर दरबन्दी चाहिँ कति खोलिदिने, त्यो पनि 5 वर्षमा, वर्षमा पनि होइन, 5 वर्षमा 20वटा कोटा स्टाफ नर्स भनेर खोलिदिन्छ सरकारीमा। अनि यो नीति पनि कहाँबाट बिग्रेको छ भने करार सिस्टमले, यहाँ के अरे आफन्तवादले, मामा काका त्यो वादले भरिएको। प्रदेश सरकार आयो, एउटा 35 वर्षको आइमाईले त्यता काम गर्दैछ, करारमा काम गर्दैछ वर्षौँदेखि, के अरे के भन्छ मासिकाबाट अनामीबाट अपग्रेड स्टाफ नर्सको पोस्टमा पुगिसक्यो। अब उसलाई हटाउँ भन्ने उमेर छैन, उमेर छैन उसको, गइसक्यो हद लोकसेवा लड्ने। अनि नहटाउँ भने त्यो दरबन्दी त्यहाँ लुकाएको हुन्छ क्या, आफ्नो ओडामा आफ्नो गाउँपालिकामा दरबन्दी नै देखाइँदैन। दरबन्दीको फर्म भरेन भने नेपाल सरकारले कहाँबाट खोल्छ त? लोकसेवा आयोगले खोल्छ त? खोल्दैन नि त। त्यसरी चाहिँ भित्रभित्रै सबै कुरा लुकेको छ। अनि यो सिस्टम चाहिँ भएन। अनि अर्को भनेको यो नर्सिङ पेसा मात्रै होइन, धेरै धेरै जस्तो पढेकोहरूले चाहिँ काम नपाउनको कारण त्यो हो। नेपाल सरकारले त्यसको जिम्मेवारी कि त कलेज बन्द गराउनु पर्यो, कि त्यो लाइसेन्स पनि सबैले पास गर्न सक्छ, नसक्ने भए किन विदेश जान्थे, लाइसेन्स पास गरेकोवालालाई यहाँ नोकरी दिन सक्नु पर्यो, कि त यो जतिले बाहुल्यतामा अहिले मेडिकलहरू सबै खुलेको छन् त्यहाँ पनि सिस्टम बनाइदिनु पर्यो। 8,000मा राख्न मिल्ने 2-3 महिना 3 महिनासम्म भोलिन्टियर गराउँछ, 3 महिनासम्म तेरो काम राम्रो छैन जाऊ भनेर निस्काइदिन्छ।
ठिक छ, मैले अलिकति अब अर्को प्रसङ्ग पनि बदलिन चाहेँ। नेपालको राजनीतिलाई तपाईँले कसरी निहाल्नु भएको छ?
नेपालको राजनीति अहिले कुनै भन्छन् नि के भन्छ लक्ष्य बिनाको भइरहेको छ। यता सबै छन्, सबै पार्टी मात्रै छन्। अब 190 भन्दा बढी पार्टी भयो। त्यो अस्ति हामीले मतदान गर्नेमा चाहिँ चिन्नै नचिनेको, हामीले त ठुला ठुला पार्टी मात्रै देखेको थियो, त्यत्रो पार्टी नै दर्ता भएर आएका रहेछन्। पढेको पनि सबैभन्दा सजिलो के अरे घुस्न सक्ने र पैसा कमाउने ठाउँ भनेको मैले त अहिले कसरी बुझ्छु भने राजनीति हो। न यहाँ पढेको क्वालिफिकेसन चाहिन्छ, न यहाँ नलेज चाहिन्छ, न यहाँ कुनै सर्टिफिकेट चाहिन्छ।
आफ्नो मान्छे हुनुपर्छ, बोल्न जानु, उखान टुक्का र बोल्न जान्नुपर्छ।
के चाहिँ चाहिँदो रहेछ त तपाईँको विचार?
कन्फिडेन्ट भएर चाहिँ बोल्न जानु पर्यो। उखान टुक्का भनेको अरूले सुनेको आफूले पढेर होइन। मैले यहाँबाट केही कुरा गलत भनिदिँदा पनि यदि मैले भनेको कुरा सुन्यो भने अर्कोले त्यो देखा सिकी र काना खुसी भने जस्तै राजनीति चलिरहेको छ। राजनीति यसरी चलाउने कुरै होइन नि त। हुन्थ्यो भने नेपालको नक्सा कहाँ थिचियो त, खै त छैन नि त। आफ्नो देशको सिमाना थाहा हुँदैन, आफ्नो देशको जनसङ्ख्या कति छ थाहा हुँदैन। अनि त्यो गर्ने बेला अरूले लेखेको वाला पढेर त हुँदैन नि। अनि अहिले जति आएको छन् पार्टी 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 भनेको छन्, पार्टीमा पनि वंश बढाउने, यहाँ सबै पैसा मात्रै लुटेर छन्। हामीले प्रजातन्त्र ढाल्यौँ अनि के अरे राजा शासन झाड्यौँ, आयो 2007 सालमा प्रजातन्त्र आयो, खुसी भयौँ, यो भएन भन्यो, राणा शासन ढाल्यो, राजतन्त्र। अझ हामी त्यही बाटोमा छौँ, त्यही नै छौँ, त्यही भन्दा पनि डेन्जर छ।
त्यो भन्दा पनि डेन्जर जोनमा।
पहिला त श्री 5 थियो, अहिले श्री 3 को पनि यो के के बाद आएको छ। राजाको पालामा कस्तो थियो हामीले भोगेन, त्योमा पनि सेटिस्फाई नभएर लोकतन्त्र जनताले जनताका लागि जनताद्वारा चलाइने शासनलाई चाहिँ हामीले लोकतन्त्र गणतन्त्र पर्छ भन्ने परिभाषा भयो। खै त त्यो परिभाषा चाहिँ यहाँ त माथिबाट ल ठोक त्यसलाई फलासनालाई गोली भनेपछि ठोकिँदो रहेछ त। खै त राजा मारेर न्याय नपाएको मेरो देश, प्रजातन्त्र गणतन्त्र ल्याउनका लागि हुम्मिने व्यक्ति मदन भण्डारी मारेर, जीव आश्रित मारेर न्याय नपाएको मेरो देशमा त्यो निर्मला पन्त, भागीरथी के अरे भट्ट अनि त्यो सिरिया विक अनि यिनीहरूले पाउँछन् त, कविता सुनारले, सम्झना विकले पाउँछन् त।
यसैको लागि ल्याएको लोकतन्त्र रहेछ। जहाँ राजपरिवार सिद्धियो, जहाँ ठुला ठुला जननेताहरू सिद्धिए, उनीहरूले न्याय नपाएको देशमा आज भागीरथा जस्ता, निर्मला जस्ता व्यक्तिले न्याय पाउँछन् त भन्ने तपाईँको प्रश्न चिन्ह।
हजुर हजुर हजुर। मलाई चाहिँ एकदम मनमा लागेको के हो भने चाहिँ व्यवस्था जो कानुन हुन्छ नि जनताका लागि बनाउने कानुन हो क्या। जस्तो कि म एउटा उदाहरण दिन्छु, मेरो घरमा सर्प आउला भनेर चाहिँ नेपाली जनताले अहिलेसम्म त्यतिसम्म पनि दिमाग छैन कि लट्ठी बोकेर राख्ने, उडुस पर्ला भनेर औषधि किनेर राख्ने छैन। अब काठमाडौँमा उडुस धेरै कोठामा पर्यो भने त उडुसको औषधि मगाउनु पर्यो नि त, त्यसको डिमान्ड हुनु पर्यो नि त। सर्प जताततै देखिएर मान्छेलाई एकदम तहसनहस पार्न थाल्यो भने सर्प मार्ने लट्ठी पनि हुनु पर्यो नि त। मेरो देशमा कानुन किन के अरे यो के भन्छ मृत्युदण्ड छैन त? त्यत्रो 3 वर्षको 2 वर्षको 18 महिनाको छोरीचेलीहरूलाई बुवाबाटै के अरे रेप भएर मर्दाखेरि चाहिँ नेपालमा मृत्युदण्ड छैन भनेर कानुन नबनाउने हो त? पहिला त थिएन र त, पहिला त दाजु भाइ भन्थे, सबैले पवित्र नाता गर्थे, बुवा कसैबाट पनि हेपिया थिएन। अहिले त घर घरमै त्यस्तो जगन्य अवस्थामा मृत्युदण्ड दिने त्यो कानुन ल्याउने, मैले भन्न खोजेको के हो भने कानुन चाहिँ ल्याउनु पर्छ क्या। त्यो थिएन, नेपालमा थिएन भनेर हाम्रो मलाई एकजना व्यक्तिले के भन्नुभएको थियो भने नेपालमा कसरी के अरे फाँसी आउँछ, कसरी चाहिँ मृत्युदण्ड आउँछ, नेपाल आमाले रगत नै खाएको छैन। रगत नखाएको भए त्यत्र सतयुगका जिउँदै जलेका नारीहरूको रगत खै त कता गयो? अनि त्यो शङ्खमूलमा सबै चौपाटे लगाएर बाहुन जातिलाई बाहेक सबैलाई मार्थे त, चौपाटे लगाएर छोड्ने भनेको बाहुन जाति अरू दलित सबैलाई मार्थे त। पृथ्वीनारायणले एकीकरण गर्दाखेरि मान्छे मरेन? माओवादीले यो शासन ल्याउँदाखेरि 17,000 त टाउको मात्रै गनेको, खै त भित्री त कति सिमानाबाट गायब भएका, घरबाट गायब भएका, कुलाबाट गायब भएका, जङ्गलबाट गायब भएका भनेको त लेखाजोखै छैन।
अरू भित्री त कति छन् कति छन्।
भनेपछि त्यो रगत होइन त। अहिले यो बलात्कार भएर सबैलाई मारेको यो रगत होइन, अझ चाहिँ नेपाल आमाले कस्तो रगत चाहिँ नचाखेको हो क्या। अनि त्यो भएकोले चाहिँ जब चाहिँ त्यो समस्या पर्छ नि समाधानको उपाय त्यहीँबाट निकाल्नुपर्छ। यहाँ चाहिँ खुकुलो कसरी भएको भने यहाँ मृत्युदण्ड छैन। अनि अर्को भनेको यहाँ हामी जस्तो गरिब, एकदम गरिबले, दुखीले, मिडियम परिवारले चाहिँ कसैले रेप गर्ने आँट गर्दैन, किनभने उसले जेल पऱ्यो भने 20 वर्ष कुर्नै पर्छ। अलिकति पावर त्यो निर्मला काण्ड के अरे पन्तको काण्डमा कत्रो तहल्का मचेको थियो, ठुलाहरूको हात भएकोले त अहिलेसम्म त्यो पार नलागेको हो नि त, अपराधी पत्ता नलागेको। म त के भन्छु भने कांग्रेस होस्, एमाले होस्, कोही राप्रपा होस्, कोही स्वतन्त्र पार्टी होस्, जो पार्टी भए पनि मतलब भएन, तर ती पार्टीहरू चेन्ज गर्दै 5 वर्ष शासन गर्नका लागि आउनेहरू, म देशको लागि यो गर्छु भनेर शपथ खानेहरू त्यो कुर्सीमा बस्दाखेरि ती ढड्डा कहाँ छन् त? पल्टाउनु परेन, ती ढड्डा पल्टाउनु पर्यो त। खै त मदन भण्डारीको केस कहाँ पुग्यो? विद्यादेवीले के गरिन् त? त्यो ढड्डाहरू पल्टाउनु परेन? उहाँको बुढाको लागि विद्यादेवी भण्डारी त क्रान्तिकारीमा हुम्किएको व्यक्ति होइन नि त, मदन भण्डारीले गर्दा यहाँको जनताले दया गरेर राखेको व्यक्ति हो भनेपछि होइन, उहाँले त्यत्रो योगदान, मदन भण्डारीको जस्तो योगदान छैन नि त।
जनताद्वारा आएको व्यक्ति होइन।
भनेपछि त्यो साटो त्यो राष्ट्रपति महिला भएर त्यो कानुन बनाउनु पर्दैन। खै त मदन भण्डारीको?
भनेपछि तपाईँको भनाइले एउटा महिला राष्ट्रपति जसको श्रीमानको हत्या गरियो त्यसको त एउटा खोज हुँदैन, कसरी मारियो भनेर चाहिँ एउटा अनुसन्धान गरिँदैन भने यो देशमा निर्मला भगीरथा जस्ता व्यक्तिले कसरी न्याय पाउँछन् भन्ने हो।
हजुर। अनि अर्को भनेको केसहरू रहस्यमय किन बन्दै जान्छ? त्यो जीव आश्रित मदन भण्डारीलाई मार्यो, त्यो कहानी त्यो घटना पर्दाखेरि चाहिँ हामीले देखेको त होइन, 50 सालको घटना हो त्यो, 50 सालमा मारेको नि त दासढुङ्गा हत्याकाण्डे। अनि त्यति बेला मार्दाखेरि हामी सानै थियौँ, अनि सानै थियौँ भन्दा पनि अब जन्मेको पनि थियो कि थिएन। अनि त्यति बेला चाहिँ कस्तो छ भनेपछि त्यो सबै रहस्यमय छ नि। अब त्यो के भन्छ, लामालाई चाहिँ किन जेल हालेको त, 10 वर्ष राख्यो, उसले अब सबै कुरा बताउँछ भनेर, अमर लामाले बताउँछ भनेर उसलाई त किर्तिपुरमा, काठमाडौँ जस्तो सिटीमा किर्तिपुरमा उसलाई मारिदियो त 3 जना व्यक्तिले। उसले भन्छ भनेर हो नि त, डरले हो नि त।
डरले
ती ढड्डाहरू त यहीँ छन्, यहाँ लुकाउने पनि यिनीहरू नै छन्, हत्या गराउने पनि यिनीहरू छन्, राजनीतिमा हुम्मिने पनि यिनीहरू नै छन्। त्यही भएर चाहिँ यहाँ राजदरबार हत्याकाण्ड नेपालीले मरेको हो भने नेपाली जनताले, नेपालको कुनै पनि राज पार्टीले, कुनै पनि व्यक्तिले, इन्डिभिजुअल कुनै पनि संस्थाले राजदरबार हत्याकाण्ड गरेको हो भने त्यसको खोजनीति हुनुपर्छ। होइन भने विदेशी संस्थाले विदेशबाट आएर कुनै अरूको देशले चाहिँ राजदरबार हत्याकाण्ड गरेको भने नेपालले अन्तर्राष्ट्रिय मुद्दा लड्नुपर्छ। यो भनेको चाहिँ गणतन्त्र लोकतन्त्र हो। मेरो देशमा यो इतिहास छापिएको चाहिँ कुनै देशको पनि यो परिवार नै झप्प भएर नारायण हिटीलाई रेस्टुरेन्टमा परिणत गरेको कुनै पनि देश छैन, हाम्रै देश हो यो।
यो पहिलो हाम्रै देश हो।
नारायण दरबार अहिले रेस्टुरेन्टमा सङ्ग्रहालयमा हुने भनेको हाम्रो देश मात्रै हो,
अर्को कुरो यहीँनिर जोड्न चाहे, जसरी आज देशमा जातीयता विभेद ल्याइयो, कोटा सिस्टम ल्याइयो, यो जनजातिको कोटा, यो आदिवासीको कोटा, यो पिछडा वर्गको कोटा, यो महिलाको कोटा, यो यसको कोटा भनेर जुन ल्याइएको छ नि, यो साँच्चै त्यो समुदायकै लागि ल्याइएको कोटा हो कि होइन तपाईँको विचारमा?
होइन? किनभने अहिले पनि पहाडको कतिपय एरियामा जानुहुन्छ भने मैले हजुरलाई होइन भनेर डाइरेक्ट यस नो क्वेसनमा आन्सर दिएँ। किनभने महिलाको कोटामा महिला कोही पढेको छैनन्। ल मानौँ 40को पूर्णाङ्कमा उसले 39 ल्याउला, कोटा त महिलाको हो नि त, उसैको लागि आरक्षक हो भने त मेरो सिटमा मलाई नै दिएको हो भने हजुरले आएर बस्न मिलेन नि त। त्यहाँ त महिला अभाइलेबल नभएकोले भनेर नोटिफिकेसन ल्याउँछन्, पुरुष आउँछ, त्यो नोटिस अरू ठाउँमा त प्रचारै हुँदैन, 2-3 दिनको लागि नोटिस निकाल्छ, पुरुष बसेको हुन्छ। दलितको कोठा भनेको हुन्छ, बाहुन बसेको हुन्छ। किन भन्दाखेरि यसो कोही डाँठो बाटो गएर बुझ्न गयो भने पनि नोटिफिकेसन निकालिदिएको हुन्छ कि ए यहाँ चाहिँ यो व्यक्ति चाहिँ नआएको कारणले अपाङ्गको भनेर राम्रो मान्छेले खाएको हुन्छ। अब मैले भने नि एउटा गाउँपालिकाको अध्यक्षको विकट विकट ठाउँ, अब नाम ठ्याक्कै नदिउँ, अनि त्यो ठाउँको चाहिँ सबैभन्दा रेड कार्ड भनेको अति गरिबमा चाहिँ वडा अध्यक्ष, गाउँपालिकाको उपाध्यक्षको नाम छ भने त्यो सेवा सुविधा चाहिँ लिइरहेको छन् क्या। त्यही व्यक्तिको लागि हुनु पर्यो क्या, जुन व्यक्ति साँच्चीकै गरिब छ। यो अहिले चाहिँ हाम्रो माओवादीले जो 17,000 मार्यो भनेर भन्छन् नि, यी लेखाजोखा मात्रै भएकाहरू अरू कति छन्, तिनीहरूका छोराछोरी नि आमा बुवाले देशका लागि बलिदान गरेको छ, गर्व लाग्छ, तर छोराछोरी अर्काको गोठालो भएर खान पाउनु परेको छ। एक छाक भातको लागि, लुगाको त कुरा छोडिदिनुहोस्, घाँस मात्रै लागि त्यो गोठमा पर्ने तिनीहरूको छोराछोरीको लेखाजोखा दिनु परेन।
यो आन्दोलन कसको लागि गरिएको रहेछ त? यो 10 वर्षे जनयुद्ध साँच्चै कसको लागि गरिएको रहेछ त?
हामीले यो प्रचण्डको लागि गरेको नि, मेरो त त्यही आन्सर, प्रचण्डको लागि गरेको। प्रचण्डले गुफामा बस्दा पनि मासु भात मजाले खायो, आनन्द निन्द्रा गर्यो, फ्रन्टमा चाहिँ गरिब जनता गए, मार्यो, सत्ता पायो, यता आयो, बिर्सियो। प्रचण्डको लागि गरे, जनताको लागि गरे भए त गरिरहेको हामीले पाउनु परेन, गरिरहेको खै त शासन त पाएको हो नि त।
उसले त गरिराखेको छु भन्छ त। हामीहरूले ल्याएको कोटामा त्यही समुदाय मात्रै परेका छन्, हामीहरूले सेवा सुविधा दिइराखेका छौँ भनेर बारम्बार चाहिँ भाषणहरू चाहिँ त्यत्रा ठुला आमसभाहरूमा चाहिँ गर्वको साथ छाती खोलेर, छाती ठोकेर उहाँहरू चाहिँ हामीहरूले परिवर्तन ल्यायौँ, देश समृद्ध बनायौँ भनेर चाहिँ उहाँहरूले बुलन्द आवाजका साथ बोल्नुहुन्छ। फेरि तपाईँहरू चाहिँ भन्नुहुन्छ उहाँहरूले केही गर्नु भएन, आफ्नो लागि मात्रै गर्नुभयो भन्नुहुन्छ।
यो हो त समृद्धि। केही पनि गर्नु भएन, आफ्नो लागि गर्नुभयो। प्रचण्ड गोली समाएर लडेको व्यक्ति होइन, प्रचण्ड लिडर हो। उहाँको चाहिँ योजना हो, कसरी गर्ने भन्ने चाहिँ त्यो हुन्छ नि पर्दा पछाडिको व्यक्ति हो नि त। मर्ने त गोली चलाउन जाने पनि जान्ने पनि मरे, कोही टाढाबाट गोली चलाउन जान्नेवाला बाँचे पनि मरे, गोली चलाउन जान्नेवाला पनि। अनि अर्का डरले पनि थापे क्या, डरले पनि थापेर चाहिँ गणना भयो। हामीले त अहिले लोकतन्त्र यत्रो 14 वर्ष जेल बसी के के गरी जङ्गलतिर कुरेर त हामीले त प्रचण्डको लागि, बाबुरामको लागि, केपी ओलीको लागि, अनि माधवको लागि, देउबाको लागि लिएको रहेछौँ त।
तिनीहरूकै आसेपासे छन् त, छोरी पनि तिनकै, बुहारी पनि तिनकै, अनि छोरा पनि तिनकै, भतिजा पनि तिनकै, अझ मामापट्टिका छन् कि काकापट्टिका छन् कि केही नभए चाहिँ पिउन पनि तिनकै मान्छे भएर खाएका छन् त। खै त क्वालिटीको, खै त के अरे क्वालिफिकेसन चाहिँ
भनेपछि यो 10 वर्षे जनयुद्ध हामीले साँच्चै नै मूल्याङ्कन गर्ने हो भने उनीहरूको आसेपासे र नाता गोताको लागि मात्रै आएको भनेर तपाईँहरू भन्नुहुन्छ।
लागि मात्रैले यहाँ। हो हो सर, त्यही हो। किन भनेपछि राजाको त राजाले त एउटा राजाले खाएको थियो, अहिले त यहाँ हजारौँ राजा ठाउँ ठाउँमा राजा छन् भने ठाउँ ठाउँमा राजा, कति राजालाई मान्ने हो त? कति राजाको नाम कन्टाउँछ? मेरो प्रदेशको कति जनप्रतिनिधि मलाई थाहै छैन। केन्द्रको त के भने पहिला त एकै राजा थियो, तर अहिले त सबै राजा भए क्या। यो मेरो देश चाहिँ सबैभन्दा गरिब देशका सबैभन्दा धनी जनता भएको देश छ भनेपछि यहाँ चाहिँ लेभल छैन। किनभने हेर्ने हो भने काठमाडौँमा 4 तला 5 तला घर छ, करोडौँको सम्पत्ति भएको छ, ती व्यक्तिले मेहनत गरेर बनाएका छन्। व्यापार व्यवसाय खुलेको छ, आफूले गाडी चलेको छ, इन्डिभिजुअल सरकारी गाडी खै त यहाँ ठाउँ ठाउँमा हुनुपर्ने हो नि त, त्यो नियम सिस्टम खै त? भनेपछि यहाँ एउटा फ्री गाडी बनाइदिए सकिँदैन थियो, गरिब जनताहरूले पैसा त तिर्न पर्दैन थियो। भनेपछि यो त उनीहरूले आफ्नो व्यवसाय र आफ्नो इन्कम गर्नको लागि यहाँका जनताहरूले धनी पुँजीहरूले गरेको हो नि त। गरिब जनता त हामी त गरिबै छौँ नि, हाम्रो लागि के गरिदियो त प्रचण्डले गोली उठाएर?
गरिबमाथि गरिब नै बनाइएको छ भन्ने तपाईँको भनाइ।
गरिबमाथि गरिब नै बनाएको छ, सबैभन्दा झन् गरिबमाथि गरिब। अहिले त थिचोमिचो छ, कानुनमा हामीले लेखिदिएका छौँ भनेर सबैले त्यो कानुन पढ्न पाउँछ। खै एकजनालाई जातीय विभेद गर्यो मानौँ, एकजना छाउपडी गोठमा सर्पले टोकेर मर्यो मानौँ, लगेर त्यसले कानुनमा कारबाही गरेर निष्पक्ष छानबिन भयो भने हामी त निर्मलाको त्यो भागीरथीको त्यो सम्झनाको त्यो 18 महिने कैलालीमा 18 महिने फुच्चीलाई चाहिँ त्यो तिजको बेलामा रेप गरेर मार्यो हेर्नु, ब्लिडिङ भएर, त्यस्तो केसको निष्पक्ष छानबिन भएर एकजना ठुलो मान्छेको पनि लु यस्तो हुन्छ भनेर हामीले लगाइदिएको भए त विश्वास हुन्थ्यो नि त हामीले त।
भनेपछि यहाँनिर गरिब र धनीको एकदमै ठुलो खाडल छ।
एक हजुर
जोसँग पावर, पहुँच र पैसा छ उसले न्याय पायो कि नपायो, गरिब दुखीले यहाँ पाउनु पर्ने न्याय पाएको छैन।
हजुर,
तपाईँको बिहानीमा
न्याय मात्र होइन सर, जोसँग पावर छ पैसा छ उसले जागिर पनि पायो, न्याय पनि पायो, अनि रिस्पेक्ट पनि पायो होइन, सबै कुरा उसैले पायो, मौका पनि पायो, व्यापार व्यवसाय गर्ने छ भने छुट पायो, सबै पायो। तर मिडिल जो मिडियम लेभलको हुनुहुन्छ, जो चाहिँ गरिब हुनुहुन्छ, साँच्चै इमान्दारी किसान हुनुहुन्छ, उहाँको छोरालाई घर जमिन, मैले आफ्नो जिन्दगी नै किसानीमा गरेँ, मेरो छोरालाई म घर जमिन बेचेर पनि डाक्टर पढाउँछु भने त्यो छोराले पनि लास्टमा डाक्टरको सर्टिफिकेट बोकेर अझ त्यही बुवाको खेतबारी खनेर खानुपर्ने छ। पावर र पैसा बाहेक केही पनि छैन। खै त यस्तो हुन्छ लोकतन्त्र? आफ्ना लागि बोल्नेलाई पार्टीबाटै बहिष्कार गर्ने, त्यो संसदमा त हामीले देखिरहेका हुन्छौँ, कसैले राम्रो बोल्यो भने दोस्रो दिन उसको पार्ट के अरे उयो नै चेन्ज हुन्छ। त्यो हाम्रो मैले चाहिँ अलिकति उ गरेको के प्रेम आले सर, अहिलेसम्म नारायणहिटी दरबारको बारेमा, त्यो म्युजियमको बारेमा, बतासको बारेमा कसैले आवाज उठाएका थिए? थिएन नि त। कसैले वन जङ्गल तहस नहस भयो, यहाँका चराचुरुङ्गी भयो भने जङ्गलमै उ गरेर कसैले गरेका थिए? थिएन नि त। गरे, अहिले हटाइदिए, 2 दिन चर्चा भयो, त्यसलाई त टेक्नै दिँदैनन्।
भनेपछि यहाँ राम्रो काम गर्नेको अस्तित्व छैन यो देशमा।
छैन। रवि सरलाई पनि उहाँ हालेका हुन्, जेल हालेका हुन्। यहाँ मान्छेलाई लक्ष्मीप्रसाद देवकोटाले स्थान नपाएको ठाउँ नेपाल, जो कि अहिलेसम्म त्यस्तो कवि नै निस्किनु भएको छैन भने यो ठाउँमा स्थान नपाएको ठाउँ नेपाल हो भने अब यहाँ अरू अरू त के कुरा हुन्छ? यहाँ त पढ्ने, विदेशतिर जाने, भाँडा धस्ने, पैसा कमाउने, आफ्नो घरबास बनाउने, अनि त्यसपछि हामीले काठमाडौँमा ठुला ठुला बिल्डिङ अरूले लगाइदिएका हुन्छन्, नेताले भाषण गर्ने बेला लु अहिले पहिलेको भन्दा विकास भयो भनेर भने यसलाई विकास भनिन्छ? यहाँका जुट कारखाना सबै गरे।
अब मलाई बताइदिनुहोस्, नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ? किनभने यो ठाउँमा पुगाउने आज यिनै पार्टीलाई तपाईँले हालिमुहाली गरे भन्ने व्यक्तिहरूलाई साथ दिने त फेरि यिनै नेपाली जनता हुन् नि त।
हजुर,
नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ त?
नेपाली जनता पहिलाको भन्दा एकदम सचेत छन्, पहिलाको भन्दा एकदम सचेत छन्। यहाँ चाहिँ बिग्रेको कहाँनिर छ भने राम्रो भन्दा नि हाम्रो बादले बिग्रेको छ, राम्रो बाद भन्दा नि हाम्रो बाद भन्नाले कसो कि छिमेकीमा कोही आफन्ती उठ्यो ल मानौँ, मेरो परिवारको मेरो जातकै मात्रै उठ्यो भने त्यसलाई चाहिँ जुनसुकै पार्टीको ए फलासुन उठेको छ दिइदिउँ न हो, एक वर्षको भोटको मूल्य नबुझेर ए बाबा छोरीको बिहे गर्नको लागि हामीले जसरी सोच्छौँ नि त्यसरी यो भोटको लागि सोच्नु पर्यो। एउटा छोरीलाई दिँदाखेरि बुवालाई कति पिर हुन्छ, त्यो दिन आइसक्यो भनेपछि हामीले चाहिँ अब नसोचे कहिले सोच्ने?
त्यो दिन आइसक्यो, अब नसोचे कहिले सोच्ने?
बालेनलाई त कसैले चिनेर भोट दिएका होइनन्, हर्पराङ के अरे हर्क सरलाई त कसैले दिएका होइनन् भनेपछि पार्टीदेखि सबै यति वाक्क भइसक्यो। अब चाहिँ पैसा पेलेर त्यो कार्यकर्ता बाहेक अरूले कसैले नि पार्टी भन्दैन हामीले त भन्दैनौँ, मैले त भन्दैन, मेरो अगाडि भन्नेलाई पनि म कुन चाहिँ पार्टीको मान्छे त? माथिबाट एमाले एमाले भनेको वाला कुर्सी पाउने बित्तिकै काङ्ग्रेससँग मिलिसकेको हुन्छ। क्रान्ति पुँजीवाद र अर्थवाद भन्ने त लिलिन मार्क्सवादको त कुरै रहेन नि। माओवादी भनेको ठेट क्रान्तिकारी र लिलिनवाद के अरे मार्क्सवादबाट आएको, कांग्रेस भनेको के अरे पुँजीवादबाट आएको हो भने तिनीहरू त मिल्छन्। यस्ता भाइ त यसरी मिल्छन् भने यहाँ कुर्सी खानका लागि मिलेका हुन्, विचार मिलेको हो तिनीहरूको, तिनीहरूको विचार र तिनीहरूको सिद्धान्त मिलेको हो त।
हालीमुहाली गर्न, नेपाली जनतालाई झुक्क्याउन
नेपाली जनतालाई झुक्क्याउन त्यहाँ पद पायो भने अरू के साँच्चै भन्ने हो भने नेताहरूलाई केही पनि चिन्ता छैन। 5 वर्षको कुर्सी कसरी बचाउने, कसरी छोराछोरीको लागि सम्पत्ति बचाउने र हामी यहाँबाट निस्कियो भने पनि अर्को जित अर्को साल त पालो पाउँछ पाउँदैन थाहा छैन, यो पालि चाहिँ कसरी लुट्ने भन्ने मात्रै छ क्या राजनीतिको।
भनेपछि तपाईँको भनाइले आज देश कहीँ कतै बिग्रिएको छ भने पार्टीवादले बिग्रेको छ, नातावादले बिग्रेको छ।
पार्टीवादले नातावादले बिग्रेको छ।
सङ्घीयता आवश्यकता छ छैन?
खै सर, सङ्गीत आवश्यकता छ भनौँ भने कसरी भन्नु, छैन भने पनि कसरी भन्ने हो? किनभने परदेशमा सबैहरू खुलेको छ होइन, ए सङ्घीयता गरौँ भन्छन्, यो त्यो गरौँ भन्छन्, यो गरौँ भन्छन्, तर अहिलेसम्म सङ्घीयताले पनि काम गरेको के देख्नुहुन्छ सर?
काम गरेको छ त। 5 खरब ऋण ल्याएर चाहिँ ती नेताहरूलाई पालेका छ नेपाल सरकारले।
अनि
तपाईँको टाउकोमा 80,000 ऋण पुगाइदिएको छ।
हो 62,000 कति सय चाहिँ एकजना नेपालीको टाउकोमा छ, त्योमा पनि 3 महिनाको बच्चा समेत गनिएको छ। भनेपछि 3 करोड नेपाली जनतामा त त्यो बच्चा मेरो बच्चा 5 महिनाको छ, त्यो बच्चाको टाउकोमा पनि छ। भनेपछि हामीले चाहिँ कर तिरेर, हामीले गिटी कुटेर कर तिरेर हामीले पठाएको पैसामा चाहिँ त्यो सङ्घीयतामा चाहिँ प्रदेश विभाजनै गरेर अनि के अरे यो अहिले चाहिँ हाम्रो लोकसेवा खुल्नलाई बजेट छैन भन्छन्, यो गर्नलाई बजेट छैन भन्छन्, ऊ गर्नलाई बजेट छैन। यो त चुनाव गर्नका लागि त अरबौँ खरबौँको लागि बजेट कहाँबाट आयो त? सधैँ ऋणमै मात्रै पड्ने हो त?
भिभिआइपीलाई चाहिँ सेवा सुविधा दिन एकदम नेपाल लालायत छ।
सुविधा छ ए बाबा, उनीहरूसँग त त्यही त, नेतालाई त एउटा सिटामोल पनि नेपालकै उत्पादन भएकोमा शङ्का गर्छन्, अर्को देशबाट मगाउँछन्, एउटा पानीको बोतल पनि शङ्का गर्छन्, अर्को ठाउँमा मगाउँछन्। लोकतन्त्र गणतन्त्र भने यो होइन नि, डर भएकोले त त्यस्तो भयो त।
अर्को प्रश्न फेरि मैले जोड्न चाहेँ, एउटा रवि लामिछाने जो पत्रकारिता क्षेत्रमा अब्बल भूमिका खेलेका व्यक्ति थिए, तिनले पनि त्यो पत्रकारिता क्षेत्रलाई विश्राम लिएर आज राष्ट्रिय स्वतन्त्र पार्टी नै उहाँले दर्ता गर्नुभयो।
हजुर हजुर
म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन गर्न आएको भन्नुहुन्छ।
हजुर
साँच्चै उहाँले यो पार्टी खोलेर पत्रकारिता क्षेत्रलाई चाहिँ बाइकाट गरेर एउटा चाहिँ पार्टीगत गएकोमा तपाईँ के भन्नुहुन्छ? सही समयमा आउनुभयो, नेपाली जनताले उहाँलाई जिताउनुपर्छ, देश परिवर्तन हुन्छ, के लाग्छ तपाईँको विचारमा?
रवि हजुर रवि लामिछाने सर भनेको चाहिँ सबैतिरबाट अब्बल मान्छे हो। किनभने जब मान्छेलाई कुनै क्षेत्रको ज्ञान हुँदैन त्यो मान्छेले चाहिँ कहिले नै सबैभन्दा बढी ज्ञान लिएको मान्छे रवि लामिछाने अहिले भनेपछि उहाँले आउनुभयो, राम्रो पनि गर्नुभयो, जनताको चाहना पनि थियो रवि लामिछाने आउनुपर्छ, युवा आउनुपर्छ भन्ने थियो। कहाँनिर बुझेन भने रवि लामिछाने सर चाहिँ मैले अब हाम्रो अलिकति हुन्छ नि त कुरा हुँदाखेरि बाहिरतिर बुझ्दाखेरि चाहिँ स्वतन्त्रबाट आउनुपर्ने थियो, बालेन शाह जस्तै भएर, हर्प साङपाङ राई जसरी भएर होइन, हमाल सर जसरी भएर त्यसरी चाहिँ आउनुपर्ने थियो। तर उहाँले आएर चाहिँ पार्टी दर्ता गर्नुभयो। पार्टी गर्दा अब जनताको मनमा चाहिँ के शङ्का छ भने त्यो पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र अनि अर्को भनेको चाहिँ के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी र अनि कांग्रेस पार्टी र यो त पार्टीभित्रै गयो, त्यो पार्टी पनि भोलि पार्टीमै ढल्ने हो कि त साँच्चै व्यवस्थाको अवस्था परिवर्तन गर्छ त भन्नेमा चाहिँ मान्छे दोधारमा परेको छन्।
उहाँले त व्यवस्था परिवर्तन गर्ने कुरै गर्नुभएको छैन, अवस्था परिवर्तन गर्ने।
अवस्था परिवर्तन गर्ने
यही व्यवस्थामा रहेर अवस्था परिवर्तन हुँदा देश र जनताको परिवर्तन हुन्छ त भन्ने प्रश्न चिन्ह छ। तपाईँ के भन्नुहुन्छ?
अब हुन्छ, अब त्यो त गर्दै जाँदाखेरि कसरी हुन्छ, सबैले गर्छु भनेर भाषण त ठोकेकै हुन् पहिला पहिला आउँदाखेरि, गर्न त कसैले गरेनन्। अनि अर्को कुरा भनेको रवि सरलाई म चाहिँ यो चुनावमा भन्छु, आउने चुनावमा चाहिँ रवि सरले जुनसुकै जिल्लाबाट पनि उम्मेदवार लिनुभयो भने रवि सर चाहिँ जित्नुहुन्छ। तर रवि सरको जुन पार्टी दर्ता भयो, पार्टी त एउटा छुट्टै भयो नि त। अब जस्तै कांग्रेस त ऊ छ, त्यो त पेरिफेरीतिर पनि जाँदाखेरि त अहिले त भर्खरै उदाइरहेको छ नि त। एउटा नाम चाहिँ रवि लामिछानेले चाहिँ यो पार्टी दर्ता गर्यो है, घन्टी चिन्ह राख्यो है, उहाँको पालामा जस्तै प्रचण्डले हँसिया हतौडा ल्यायो भने कसैले त्यो एकजना गाउँको बाजेले भन्नुभएको थियो यसलाई चिन्नुहुन्छ भनेको त यो त हँसिया हतौडो हो भन्नुहुन्थ्यो, प्रचण्डको नाम थाहा थिएन, हँसिया हतौडो हो भन्नुहुन्थ्यो भने त्यस्तो चाहिँ उहाँले आफ्नो छाप चाहिँ बनाउनु भएको हो।
तर चाहिँ उहाँको पार्टी, उहाँको कार्यकर्ता बिस्तारै होला, उहाँको काम देखेर सबै कुरा राम्रो बिस्तारै होला, तर अहिले देशव्यापीबाट चाहिँ रवि लामिछानेकै पार्टीले जित्छ भन्ने चाहिँ होइन।
होइन, उहाँले उठाउनु पर्ने मुद्दा नउठाएको देखिन्छ। धेरै कुराले उहाँले अहिले तपाईँलाई चाहिँ नागरिकता विधेयक आइसकेको अवस्था छ, इन्डियाबाट आएको भोलिपल्ट नागरिकता बनाउन स्वीकृति नेपाल सरकारबाट भइसकेको अवस्था छ।
हजुर हजुर
उहाँले यसको पनि आवाज उठाउनु भएन, उहाँले एमसिसीको बारेमा पनि आवाज उठाउनु भएन भन्ने भनाइ छ, उहाँले एसपीपीको बारेमा पनि आवाज उठाउनु भएको छैन भनेको छ।
हजुर
उहाँ पनि कहीँ कतैबाट परिचालित हो कि भन्ने मान्छेहरूले शङ्का गरिराखेका छन्।
हजुर हजुर हो, मैले पनि त्यही भन्न खोजेको, जस्तो कि पार्टीमा गर्छु भन्ने त धेरै आउँछन् होइन, आउने भनेको नयाँ पार्टी दर्ता गरेर नै आउने हुन्।
तपाईँ के भन्नुहुन्छ?
कांग्रेसमा गयो भने त फेरि विरोध भइहाल्छ, नयाँ पार्टी दर्ता गरेर आउने। तर उहाँले चाहिँ एउटा जो व्यक्तिले चाहेको थियो नि त, जनताले चाहेको भनेको स्वतन्त्र हो क्या, कुनै पनि पार्टी चाहिँ नलिएर ऊ स्वतन्त्र लडोस्, जनताकै होस्, उसको कुनै ऊ चाहिँ नहोस् भन्ने चाहिँ थियो होइन, पार्टी भन्ने कुरा चाहिँ नहोस् भन्ने थियो। तर रवि लामिछाने सरले पनि पार्टी त दर्ता गर्नुभयो। अब उहाँले चाहिँ जस्तो पत्रकारितामा हुम्मिनु भएको थियो, जस्तो उहाँले चाहिँ रात दिन नभनेर जति जनताको लोकप्रिय हुनुभएको थियो, जति त्यो राम्रो छाप राख्नु भएको थियो, त्यस्तै राजनीतिमा गयो भने त एकदम राम्रो। सबै त्यो पार्टी छोडेर भोलि प्रचण्ड र माधव पनि उता पार्टीमा छिर्न सक्छन्। तर भने जस्तो कुरा भएन भने चाहिँ अवस्था व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ व्यवस्था परिवर्तन नगर्नु होला, अवस्था पनि परिवर्तन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हो, शङ्काको घेरामा छ।
एउटा शङ्काको घेरामा हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
आज जुन पेरिफेरीमा रहेर जुन संवाद गऱ्यौँ, जुन हाम्रा विचारहरू आदान प्रदान गऱ्यौँ, म आज चाहिँ यो कार्यक्रममा मैले यो शब्द बोल्न पाएको भए आम नेपाली जनता अरू छर्लङ्ग हुन्थे भन्ने शब्द पनि बाँकी छन् भने बताइदिनुहोस् त।
हजुर। अब सबैभन्दा खेरि चाहिँ अब यहाँ गरिब र धनी जो यो बहुवादको कुरा आएको छ, यो आसेपासे नास उसलाई चाहिँ भन्दा पनि निष्पक्ष छानबिन हुनु पर्यो। जसले जसका जागिरी खानेले चाहिँ जागिरी खानै पर्यो। मेरो चाहिँ सरकारलाई हो यो आवाज भनेको, पढेकोले जागिर खानु पर्यो, देश विदेशिनु परेन। जति कुरा रेमिटेन्टबाट आउँछ, विदेशमा गएर भाँडा धुनेले पनि यहाँ रेमिटेन्ट त तिरेको छ नि त। लास माग्दाखेरि पनि एयरपोर्टबाट लास दिन दिँदैन, हस्पिटलमा मर्नेको लागि पनि हुँदैन। जे कुरामा पनि के अरे व्यवस्थामा छ भने अवस्थामा चाहिँ बदल्नु पर्यो, बिहेभियरमा बदल्नु पर्यो, कार्यान्वयन हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। न्याय मात्र होइन, निष्पक्ष, गरिबले पनि त्यही पाओस्, आँखा चिम, ताकि जनताले आँखा चिम्लेर पनि सरकारकोमा मुद्दा पुग्यो भने त्यसले के अरे न्याय पाएको होस्, हस्पिटलमा पुग्यो भने त्यसले उपचार पाएको होस्, त्यो जिउँदो फर्किएर आएको होस्। जुन ठाउँमा गयो भने लाइन बस्नु परेन क्या, कि त सिस्टम चेन्ज हुँदैछ भने त्यो लिखित रूपमा आओस् न त, रेडियोमा के अरे पठाइदियोस्। अहिले मिडियामा छ, फेसबुक बिना कोही बस्दैन। जस्तो मानौँ यहाँ अहिले पासपोर्ट लिने के अरे नियम चाहिँ चेन्ज भएको रहेछ, त्रिपुरेश्वरमा चेन्ज भएको त थाहा छैन, त्यहाँको नियम कानुन कति चेन्ज भएको छ कसैलाई थाहा छ त? छैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ हजुर अब त्यहाँ पासपोर्ट बनाउन मेरो भाइ आएको थियो, हामीले चाहिँ पहिलेकै ठाउँमा लगेर गयो, त्यहाँ रहेनछ, त्यहाँ सरिसकेको रहेछ, आउनेलाई कति दुःख भयो।
दूध दराजकालाई कसरी थाहा हुन्छ?
अनि त्यो अहिले चाहिँ त्यो जस्तो परिचय पत्रको कुरा छ, सिस्टमहरूको कुरा छ, अनलाइन फर्म भर्ने कुराको सबै पढे लेखेको हुँदैन। त्यो चाहिँ एउटा लिखिबद्ध रूपमा त्यो सिस्टम सुरु गर्नुभन्दा अगाडि ए यस्तो यस्तो चेन्ज भएको छ भनेर सबैले जानकारी पायो भने त अलिकति सबैले रेडियो नसुन्न, सबैले पत्रिका नपढ्लान्, सबैले चाहिँ के अरे युट्युब नचलाउलान्, चलाएको मान्छेले त त्यहाँ जान्छु भनेर कसै न कसैसँग सोद्धा त क्लियर कुरा होस् न, त्यहीँ गएर बुझ्न। कञ्चनपुरको मान्छे पासपोर्टको लागि मात्रै बुझ्नको लागि काठमाडौँ आउँछ, एक हप्ता होस् के अरे होटेलमा रहेको 12-13 हजार खर्च गर्छ, अनि 12-13 दिन लाइन बस्छ, अनि एक महिनामा पासपोर्ट बनाएर जान्छ। भनेपछि त्यो त्यस्तो व्यवस्थाले अवस्था कहिल्यै परिवर्तन हुँदैन। लिखितमा त छ तर व्यवहारमा छैन। अनि त्यो के हो त, सिस्टमै नबुझ्न सकिने त होइन। पहिला चाहिँ त्यसको सबै विवरण आयो भने मान्छे छर्लङ्ग भयो भने कहिले दुःखै पाउँदैन।
जबकि अहिले डिजिटलको संचार आएको छ,
हजुर, दुःखै पाउँदैन। डोटीको मान्छेलाई, अछामको मान्छेलाई, बझाङको मान्छेलाई एउटा पासपोर्टको लागि एउटा सानो सामान्य कुरा केही बुझ्नको लागि काठमाडौँ आउनुपर्छ। अनि अर्को कुरा चाहिँ कर्मचारीले कुनै पनि हाम्रो ठाउँमा हामी नर्सहरू, म नर्स पेसाको कुरा गर्छु, हामीलाई चाहिँ जुनसुकैमा चाहिँ जस्तो बोलीले सोद्धा पनि हामीले सबै कुरा भन्नुपर्ने हुन्छ। तर सरकारी कर्मचारीको यस्तो रुटले व्यवहार किन हुन्छ? हामीले जाँदाखेरि यो कस्तो हुन्छ भने तपाईँलाई मात्रै टाइम छ, तपाईँलाई मात्रै हामीले बुझाउने, त्यहीँ गएर बुझ्नुहोस् न, त्यो रुखो बोली त्यहीँ गएर बुझ्नुहोस् भने कहाँ गएर बुझ्ने बसेको मान्छे
रुखो बोली, जबकि उहाँ सेवा दिन बसेको सेवा ग्राहीलाई दिनुपर्ने सेवामा चाहिँ उहाँहरूको धम्की र धाक हुन्छ।
पढ्ने सेवामा चाहिँ धम्की र धाक हुन्छ, त्यहीँ गएर बुझ्नुहोस् भने त्यहाँ चाहिँ कहाँ हो, त्यो कति नम्बर कोठा हो कि त्यही जिल्लामा हो कि प्रदेशमा हो कि केन्द्रमा हो कि त्यहीँ गएर बुझ भन्दा अलिकति भन्नु पर्दैन? यो कोठामा गएर तपाईँले यस्तो इन्फर्मेसन पाउनुहुन्छ, त्यहाँ जानुहोस् भने त उसले गाइडलाइन पाउँछ नि त। यस्तो अन्धाधुन्दा नियम कानुनले, अन्धाधुन्दा सिस्टमले चाहिँ केही पनि हुँदैन। अनि त्यो भएकोले चाहिँ कति लेखेका छन्, अवस्था पनि छ, कति व्यवस्था पनि छ, तर त्यसलाई दुइटैलाई मर्ज गरेर चाहिँ हामीले चाहिँ कसरी जनतालाई सजिलो गर्ने त, पहिलाको भन्दा कसरी नीति नियम फरक गर्ने, कसरी जनतालाई हजुर बसाइदियोस्।
भन्ने एउटा चाहिँ नेपाल सरकारले सिस्टम बसाइदियोस्। हस्त सीताजी, आफ्ना अमूल्य भनाइहरू, आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार। हुन्छ, धन्यवाद सर।
दर्शकबिन, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।